So hello and what's up beautiful people, after long म चाहिँ ब्याक टु भ्लगमा है। अनि धेरै पछि भ्लगमा निस्केको र आज चाहिँ म महेन्द्र हाइवेतिर जाँदैछु। Let's see आज के के हुन्छ, कस्तो हुन्छ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने चाहिँ like share and comment guys है। अनि मेरो आज सेटअप चाहिँ मैले यति गाह्रो गरी बनाएको छु गाइज है, हेलमेटको सेटअप। अनि आज म साथीको गाउँ जाँदैछु क्या। गाउँ चाहिँ कहाँ भन्दाखेरि अहिले एकछिन भनिहाल्छु म तपाईँहरूलाई। बिस्तारै जाउँ, राइड बिस्तारै सुरु गर्छु म पहिला चाहिँ है। अनि त्यही हो, होपफुली सबै ठिकठाक होस्। निस्किने बेला मलाई कौवाले हगिदिइहाल्यो क्या, भ्याट्ट लाएर। I don't know अब कस्तो हुन्छ दिन। अलि मोडिफाई छ बाइक, अनि चेकिङ पऱ्यो भने अलिकति ल्याङ गर्ला भन्ने डर लागिरहेछ मलाई। पहिला पेट्रोल फिलअप गरौँ। सेट म त्यहाँ पैसा निकाल्छु भने बिर्सेछु यार, गफ गर्दा गर्दै पैसा निकाल्न बिर्स्यो। ठिकै छ, अगाडि गएर निकाल्छु म। मैले माइक चाहिँ अघि त ठाउँमा राख्दै क्या, अघि कस्तो नोइज धेरै आयो क्या, नोइज क्यान्सलेसन गर्नै सकेन मैले यो DJI को है। आमामा त्यहाँ सर त कडा बाइकमा रहेछ यार, हन्टर बाइकमा। सो अनि म आज चाहिँ निजगढ जाँदैछु। सो मेरो राइड चाहिँ आज निजगढतिर हुनेछ है। अनि निजगढ किन जान्ला भन्दाखेरि चाहिँ म साथीको गाउँ जान्ला हो। अब म पेट्रोल चाहिँ त्यहाँ माथि हाल्नु पऱ्यो। सो म यता पेट्रोल हाल्नु पऱ्यो। 217, 217। धेरै पछि भ्लग गरेर होला, मैले त बोल्न सोल्न सबै बिर्सेँ क्या, मैले त के बोल्ने के नबोल्ने भइरहेछु म है। अनि त्यही हो, त्यही हो, त्यही हो, मा फुली वाउ घोडा। यहाँ यस्तो यस्तो खोलेर रहेछ नि त फार्म होइन, कटेजहरू। अनि सायद यताको बाटो पनि ठुलो गर्नु लाग्यो जस्तो छ, त्यही भएर यो रुखहरू काटेर उता बढाउँदैछन्। जति ठुलो बाटो त्यति नै राम्रो होइन, सहज हुन्छ। सो ओभर राइट, हामी चाहिँ फर्पिङ आइपुग्यो। सो यताबाट चाहिँ दक्षिणकाली पुगिन्छ है। म चाहिँ यताबाट जान्छु यसपालि। Let's see यताको बाटो कस्तो छ हेरौँ। पहिला धेरै पहिला आउँदा त अफ रोडै थियो है, बिग्रिरहेको थियो। लास्ट टाइम म यो बाटो हिँडेको भने एकचोटि म क्याम्पिङ आउँदाखेरि भुन्डोल, यहाँ माथि भुन्डोल क्याम्पिङ आउँदाखेरि चाहिँ यो बाटो हिँडेको थिएँ क्या। त्यसपछि नो, त्यसपछि हिँडेको छैन म यो बाटो, आजै हिँडेको हो। मलाई साइड दिइरहेको छ यो गाडीले है, अगाडि जा भनेर साइड लाइट बालेर। यस्तो सिग्नल भनेको चाहिँ अब धेरै थरीको हुन्छ, राइट साइड लिएर लाग्यो भने पनि बाल्छन् होइन कसैले, तर अब सिधै गइरहेछ भने त अब पछाडि गाडीहरू छ, उसको गाडी स्लो नै छ भने चाहिँ साइड दिन्छ क्या। भुन्डोल जानु पऱ्यो भने चाहिँ हामी यताबाट जान्छ, यसरी यहाँ माथिबाट गयो भने चाहिँ भुन्डोल, यताबाट माथि गयो भने यता चाहिँ बाटो बन्द रहेछ। सम्भव। सो अब हामी पहाडै पहाड हेर्दै जान्छौँ गाइस। बवाल हेर न पहाड कस्तो दामी, हुस्सु लागिरहेछ, चिसो चिसो भयो मलाई त। अब यहाँ चाहिँ चिसो छ अहिले। मुला भीमफेदी कटेपछि यति गर्मी हुन्छ, यति गर्मी हुन्छ भीमफेदी आएपछि गाइज है। एउटा अलिकति मजाको ठाउँ देख्यो भने चाहिँ म फोटो खिच्छु गाइज एउटा। गाइज म चाहिँ सोलो राइड हिँडेर हो है। मैले एकजना साथीलाई फोन गरेर जाने हो त भनेको, दुईजनालाई सोधेँ मैले, एकजना चाहिँ धादिङ गइरहेको रहेछ, अनि एकजनाको चाहिँ एक्जाम भएर चाहिँ ऊ भ्याएन। यहाँ चाहिँ सबै बाटो बनाइसकेको रहेछ गाइज है, नत्र यो बाटोहरू अलि अफ रोडै थियो, राम्रो बनाएछ ठिक। यो टर्निङहरू सानसानो थियो। सो हामी चाहिँ कुलेखानी आइपुग्नु लाग्यो है, लगभग 2-3 किलोमिटर होला। अनि यो पहाड चाहिँ बवाल देखिरहेको छ, यो ठाउँै दामी देखिन्छ क्या। यति ठाउँ चाहिँ क्या दामी देख्छ क्या। बाटो साँघुरो छ, एउटा गाडीभन्दा अट्दैन, दुइटा गाडी पास हुन, ठुल्ठुलो हेभी गाडी पास हुन एकदम गाह्रो छ। अब म चाहिँ कुलेखानी आइपुग्नु लाग्यो। यो सब कुलेखानी हो है। अहिले चाहिँ अलिकति पानी बढेछ यार, पहिला म आउँदाखेरि त सुक्खा थियो क्या, दामी देखिरहेको रहेछ ल कुलेखानी। सो गाइज माथि कुलेखानी ड्याममा चाहिँ क्यामेरा अन गर्न दिएन क्या, अनि मैले एकछिन चाहिँ क्या यो 360 अन गरेको थिएँ, तर अफ गरिदिइहालेँ मैले। त्यहाँ आर्मी सरहरू हुनुहुन्थ्यो, खिच्न नपाउने रहेछ।
सो तपाईँहरू पनि आउनु भएको छ भने चाहिँ प्लिज क्यामेरा अगाडि नै अफ गरिदिनु होला है। अन भएको थाहा पाइहाल्यो भने पनि उहाँहरूले चाहिँ कारवाही गर्नुहुन्छ क्या, कि क्यामेरा जब्त गरिदिनुहुन्छ केही कारवाही गर्नुहुँदो रहेछ क्या। कति हतार भएको यो गाडीलाई हेर त, झन्डै सानो छ बाटो, ओभरटेक हानेको छ। So here we are at Deurali. अब चाहिँ यहाँबाट सबै ओह्रालो हो गाइज है। सो अब चाहिँ साँघुरो बाटो छ, सबै ओह्रालो ओह्रालो हो। 9:30 बजी भीमफेदी आइपुग्यो है। अनि यो बजारहरू सब भीमफेदी हो। सो अलराइट, हामी चाहिँ हेटौँडा आइसक्यो। हामी त के भन्ने, म चाहिँ हेटौँडा आइपुग्यो है। लास्ट गर्मी छ यार, भीमफेदी कटेपछि लास्ट गर्मी हुन थाल्यो मलाई।
यो के गर्ने, भिडियो गर्ने हो?
यसले हजुर।
ए, बाटो हिँड्ने सबै देखाउँछ?
देखाउँछ।
टिकटक बनाउने हो यो?
हजुर, अनमै छ।
टिकटक टिकटक बनाउने हो यो?
के हो तपाईँको युट्युब च्यानल?
बिराज मोटो भ्लग।
बिराज?
बिराज।
मिराज?
BIRAJ। Biraj.
Biraj चाहिँ?
ए, त्यहाँबाट हुन्छ सबै?
हजुर?
यहीँबाट कनेक्ट हो नि?
होइन। सबै उता पनि खिच्छ, यता पनि खिचिरहेको छ।
ए, अनि सेभ गर्ने होइन? सेभले भएको छ?
सो फाइनली आइपुग्यो हामी भद्रकाली चोक। के हो त हिरो पो पाडामा आएको जस्तो मुला, हेलमेट सेलमेट नलाइकन,
गाउँले पारा थिएन, गाउँले पारा थिएन, बस।
हेलमेट सेलमेट नलाइकन।
पर्दैन यहाँ त। कस्तो गोरी भएर आयो नि गाडी त 2 दिनमै कालो हुन्छ।
हो।
अँ।
कहाँदेखि यहाँ आइसकेँ, कहाँदेखि त्यहाँ पनि कहाँ त?
ए, गाडी लिन आयो क्या त्यही त। गाडीको लागि फोन गरेको थिएँ क्या।
ए, सो आइपुग्यो हामी गैराको घर, हाम्रो सन्तोषको घर यही हो।
अँ,
हँ? ए,
लाग्दैन।
हेलो सबैलाई, हेलो।